हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel. I hope you तपाईँहरू सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ।
सन्चै छौँ।
र आज हामीले नयाँ भिडियोको साथसाथै मुकबाङ भिडियो पनि ल्याएका छौँ साथीहरू। र आज हामीसँग अर्ग्यानिक छ साथीहरू। ल हेर्नुहोस् के के भन्थ्यो त,
यहाँ रहेको छ कोदोको ढिँडो, अनि यहाँ रहेको छ मकैको ढिँडो, र यो रहेको छ प्राउन, अनि यसमा रहेको छ
बफ करी,
बफ करी, यहाँ रहेको छ बफ ग्रेभी, देख्न सक्नुहुन्छ ग्रेभी, अनि यहाँ रहेको छ च्याउ, अनि यहाँ रहेको छ नानीको लागि नपिरो च्याउ, अनि यहाँ रहेको छ तोरीको साग, अनि यहाँ रहेको छ सलाद मुला।
बफ ग्रेभी, सरी है, सलाद। र साथीहरू आज हामीले नयाँ भिडियो ल्याएका छौँ र हजुरहरूले पुरा भिडियो हेरिदिनु होला, फुल भिडियो हेरी लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू।
इन्जोय लिनुहोला।
ल त होइन, सुरु गरौँ।
सुरु गर्नु।
ल केबाट सुरु गर्ने यार, म त
म योबाट सुरु गर्छु। म
तिमी त्यहाँबाट गर्छ। ल मैले भने नानी हाई गरिदेऊ न।
हाई गर्दैन।
मेरी छोरी फेरि क्यामेरामा लास्टै लजाउँछिन् है साथीहरू, जसले जेसुकै भन्नुहोस्।
अब फर्स्ट बाइट। अब
ठिकै सानो यो ल खाए ल अरे क्या ल अर्ग्यानिक एकदम साथीहरू, अर्ग्यानिक तोरीको साग आफ्नै बारीमा फलेको, यो चाहिँ बारी होइन छतमाथि।
दामी नानी खाऊ, यसो खाऊ, त्यो दोबेर खाऊ ल, अनि पराउन खाऊ।
अनि यो कोदोको ढिँडो चाहिँ पहाडबाट लिएर आएको ढिँडो हो यो। यो मकैको चाहिँ यहीँ हो पाएको हामीले। अनि च्याउ पनि यहीँबाट लिएर आएको साथीहरू। अनि यो बफकरी पनि एकदम अर्ग्यानिक तरिकाले, अर्ग्यानिक है हिसाबले हामीले पकाएको छौँ।
लाउनु त्यसमा हात डुबेर खानु।
यसमा ल तिमीलाई लाउनु त, यहाँ राख न तिमीलाई मिठो खाए ल भन न सानो। ल च्याउ है, च्याउसँग चिया। ए यो त नानीको च्याउ हो नि होइन?
के कस्तो आँखामा पानी लाउनु भयो। लाउनु डुब्नुहोस् न, त्यो यता मलाई त्यो त्यही राख्नु एकछिन, म खान्छु, म माग्छु, उतै राख्नु त्यही।
च्याउ दामी भयो यार, मसरुम यार। आज यस्तो हो क्या साथीहरू, कति माछा मासु खाने होइन, हुन त माछा मासु खाइन्छ हामीले, तर त्यही पनि यसो अर्ग्यानिक भिडियोहरू देखाऊँ भनेर आज चाहिँ हामीले यो प्लान गराएको।
मकैको
एक्कासी हाम्रो खाने भन्ने प्लान त थिएन, अब आज हामी पसलतिर गएको थियौँ र एक्कासी हाम्रो प्लान भयो, खाइदिउँ न त होइन, के जान्छ। मलाई फेरि धनियाँ मनै पर्दैन यार। यो हाम्रो बफकरी, यो कुरुम कुरुम भन्छ नि, कुरुम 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 हो त्यही नै, यो पाता कुरुम कुरुम भन्छ कि यसलाई। हेर्नुहोस्
नानी खाऊ है यसमा।
कस्तो टेस्टी होइन
कोदोको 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 भन्दा त मकैको मिठो छ त,
हो। मलाई फेरि मकैको खासै मन पर्दैन यार।
मिठो छ मकैको।
यस्तो दामी बनायो मेरो बुढीले, बबाल छ क्या। तोरी साग खाएर
मिठो।
मकैको खाऊँ न होइन। मलाई मकैभन्दा कोदो नै मिठो लाग्यो यार।
ग्रेभी चाहियो भन्दा ग्रेभी चाहियो भन्दा यो खानु न यो।
कुन ए है च्याउ छ नि यार हाम्रो त यार। मसरुम यो हो हेर, मैले खाने दामी छ। ल हेर्नुहोस् च्याउ मसरुम
नहाल पनि आँखाको त चुयो के
थम्नेलको लागि हो कि बुझिदिएको।
चुयो चुयो चुयो। मिठो छ, मिठो छ। यो खाऊ, चुप खाऊ।
प्याज कस्तो पिरो खालको होइन।
मैले यो मिठो लाग्यो गाइस।
सानो ढिँडो कस्तो खानु मासु नि त्यो राखेर ल कोही झोल मात्रै खाने एउटा। हल्का नुन गिलो छ होइन।
टाउको।
जाडोमा यो चिसोमा यो तातो तातो ढिँडो खान त ओहो होइन, बाफ रे बाफ, कस्तो गाउँघरको याद आयो यार। कस्तो गाउँघरको याद आयो क्या आज मलाई यार। धेरै वर्षपछि, मतलब धेरै वर्षपछि खायो होला ढिँडो यार।
ग्रेभी खानु, पानी खानु भयो खान्छु।
खुर्सानी ल्याउ न।
हुन्छ ल। खाऊ खाऊ।
सानो तिमी अरू बेला त खाए ल भन्छौ, अनि भिडियोमा खाए ल भन्दैनौ।
खुर्सानी पऱ्यो है त।
खुर्सानी त म सक्दैन क्या। पिरो। च्याउ कस्तो मिठो होइन, मैले पकाएको नि त च्याउ, त्यो दामी भएको च्याउ। यो बफ झोल पनि या बफ परी पनि दामी भयो यार।
मिठो।
आकार परी चाहिन्न।
ऊ।
सन्चो भयो।
भाइ के खान्छौ? ए
मलाई अलि होचो भएन,
मैले भनेको त अघिको दिनु भनेर।
नुकेर बस देखिन।
कोदोको खानु पऱ्यो, कोदो कोदो
चिया खाने?
खाने नि बिचतिर अझै। त मकै खानु भएकै छैन त।
मकै मलाई खासै मिठो लागेन यार। मकै भन्दा मलाई कोदोको मिठो लाग्यो, कोदोको ढेँडो। मजै आउँछ यार।
त्यो खाऊ न, अलग आठो खाऊ ल, खाऊ, खाइ ल भन न।
खाइ ल भन न के, तिमी त बोल्दै बोल्दैनौ खै किन? अरू बेला फेरि भिडियो तिम्रो त्यो भिडियो अफ भएको बेला फेरि नमस्ते यो खाइला भन्छ, अहिले भन्छ नि नक्कली।
मेरो चेवा, मेरो चेवा।
ओहो कस्तो पिरो यार
के
खुर्सानी।
मैले सँगै खाएँ।
कति पिरो, हट पिरै भयो यार। खुर्सानी त म त खान्न अब त। मलाई हेर्नु मुला यार पिरो खान सकिन्न यार, के भयो?
मुला खाने। हाम्रो यस्तो झोल जस्तो ढिँडो यस्तो खाँदाखेरि यो जाडोमा पनि हामीलाई हट भइरहेछ। पुरा शरीर तात्यो।
यो चिसोमा यो तातो तातो खाँदाखेरि त पसिना। हट खुर्सानी मजा आयो खान, हरि पिरो भयो।
किन उठेको र? किन उठेको हो?
किन खुर्सानी खाए जस्तो भयो यार? अब त जिन्दगीमा खुर्सानी खान्न म त यार कहिले पनि।
ढिँडो खानु न, ढिँडो।
होइन क्या, खुर्सानीको म जिन्दगीमा खान्न क्या अब। अरे पिरो हुन्छ यार आजकल यार, पिरो खान नसकेको।
गुड। यसो छाक पनि खाऊ न, यसो छाकी, यसो गर्ने, यसो गर्ने, यसो गर्ने।
ढिँडो खाऊ नि ढिँडो। तिमीले चाँडै भ्याउने कि मैले चाँडै भ्याउने है ढिँडो? तिम्रो भन्दा ढिँडो थियो यहाँ मसँग, तिम्रो भन्दा ढिँडो थियो।
मेरो कोदोको यति बनाएको, थोरै बनाएको।
भर्खर तातो ढिँडोलाई कति चाँडै जल्छ यो बाबा। तर धेरै खान नसकिने यार होइन।
खान्छु जस्तो लाग्छ।
अब चपाई चपाई खाइदिन्छु म।
हुन्छ।
नानी पनि भ्याइ नि त च्याउ त।
अब हेर्नु साथीहरू, ढेँडो चाहिँ जमेर कता चिसोमा त चिसो भइहाल्ने होइन। अब यो जमेको ढेँडो चबाउन लिन सकिन्न, अब चबाइदिने। चपायो भने मिठो हुन्छ ढेँडो।
बचन। सुरु सुरुमा गुलुक गुलुक निल्ने अनि लास्टमा चपाइदिने।
साँच्चैको मैले लिनै सकेन कि त्यो चपाइदिएको मैले।
प्याज पनि नाकमै पिरो हुन्छ क्या। हेर नि। नाकमा पिरो हुन्छ मलाई प्याज खायो भने।
च्याउ त खानै बिर्सेको यार।
खाऊ तिमी। अब आगो अगायो, मलाई खुवाइदिनु लाग्यो क्या।
कसम यार, च्याउ त मासुभन्दा कम छैन गुमुन यार, मासुभन्दा कम छैन च्याउ।
मिठो।
ढिँडो चबाएर त कस्तो मिठो।
रोटी हो क्या? उता हेर्नुपर्छ कि उता।
खाने हौ, खाऊ न। किन आएको, मैले भ्याइसकेँ।
के?
त्यो
मासु मासु।
मैले त्यस्तै खाना आएँ।
मिठो। यसो गर्दा म साग खान्छु। यसो गर्दा।
भोलि पाल्पातिर जाने कि नजाने?
I don't know.
हँ?
I don't know.
भन त। तर यो बफमा चाहिँ के भाइ, बफमा के यो मासु मासुभन्दा पनि यस्तै के होइन, हड्डी मासु अनि यो कुरुङ कुरुङ यस्तो बबाल हुन्छ क्या। I'm winner है, मैले मेरो भागको ढिँडो भ्याइसकेँ।
ल खान्छु।
अगाउँदै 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 गयो यार। तिमीले सकेनौ खानालाई?
खाएँ त मैले, यत्रो खाएँ।
मलाई त मकैको ढिँडो भन्दा नि यो कोदोको धेरै मिठो आयो।
अलिक नरम हुन्छ क्या कोदोको हो। मकै
मकै ढिँडो अलि हार्डमा हार्ड हार्ड हुँदो रहेछ क्या। खाऊ हाम्मा गर।
उता हेरेर खाने हो क्या।
यसो गरेन उतातिर खाए ल भनेर खाऊ न। कस्तो मिठो यो ग्रेभी क्या मासुको। मलाई त भात पनि हालिदिनु मन लाग्यो साथीहरू यार, ग्रेभीसँग यार। तिमी पनि खान्छ भात? हाँ? ढिँडोसँग भन्दा नि ग्रेभीसँग मजा आउला जस्तो लाग्यो क्या, होइन?
अहिले क्यामेरा पछाडि खाने भात अहिले।
हेर्नु कस्तो दामी छ क्या ग्रेभी, बबाल छ क्या हेर्नु न। सरी है फेरि।
अगाडि
ऊ आफै आउँछ त।
अनि तिमी अगाडि नै खान्छौ? खाऊ खाऊ। अबि खाऊ साग, मिठो छ साग। त्यही हो। मुला खाऊ न, मुला
किन च्याउ नखाएको?
खाऊ त, खाएको मैले। No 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 सानो। ए त्यसो गर्नुहुन्छ? लुगा भोल
खै ए के गरे सानो सानो
जोर भन्न।
कान्छु हजुर भन्दैन खै ड्याडीलाई। ए बाबा अब माया गर्दैन ड्याडीलाई, ड्याडीको माया लाग्दैन।
ल गाइस, हजुरहरूले कतिको इन्जोय लिनुभयो? हामीले इन्जोय लियौँ, भरपूर्ण इन्जोय लियौँ हामीले।
तर आज तिम्रो आज अर्ग्यानिक खाना खाँदा चाहिँ कस्तो फिल भयो तिमीलाई आज? कतिको मिठो?
मिठो भयो, मिठो भयो,
मिठो मिठो भयो र त्यो नमिठो मिठो जसले पनि भनिहाल्छ नि यार।
स्वादिष्ट लाग्यो।
अलि गाउँघरको याद आएन? म त लास्टै गाउँघरको याद आयो यार। मैले त साथीहरू मेरो भात भ्याइसकेँ नि।
नानीले पनि
मासु पनि स्वाट्ट, ढेँडो पनि स्वाट्ट, साग पनि स्वाट्ट।
ल के भन्नु छ तपाईँ?
सबै सक्यो। यिनको त यहाँ रह यार, ढेँडो यहीँ खानु।
कस्तो
सरी है, पुगेन त।
खाउनु तिमी?
केही कुरा छन् हाम्रा युट्युब फ्रेन्ड साथीहरूले हेर्नलाई के भन्न चाहन्छु?
त्यही हो, हेरेर साथ सपोर्ट दिनु, माया गर्नु।
ए, ल त साथीहरू, यस्ता भिडियोहरू अझै आउँदै गर्छन् होइन, योभन्दा अझै राम्रा भिडियोहरू पनि ल्याउँदै गर्छौँ। र हाम्रो फेरि के प्लान भएको छ भने हाम्रो यो खाएको मात्रै होइन कि यसो बाहिर पनि यसो घुम्दै यसो घुम्दै खाँदै गरेको भिडियो पनि अझै प्लस गरेर हामीले देखाऊँ कि भन्ने हामी बुढाबुढीको सल्लाह भएको थियो र हाम्रो त्यही नै हुनेछ।
डुलेको।
अब खाएको मुकबाङ भिडियो साथसाथै हाम्रो होइन टुरको भिडियो अनि यसो बाहिर खाएको प्लस त्यो भिडियो पनि आउँछ। र आशा छ कि साथीहरू हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने अझै आशा छ साथीहरू। र यस्तै गरेर पुरा भिडियो हेरिदिनुहोस् अनि लास्टमा गएर लाइक एन्ड सब्सक्राइब होइन साथी, हो कि होइन?
सब्सक्राइब गरिदिनुहोस्।
लाइक गरिदिनुहोस् भन न।
भन्न।